परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले आज चिनिया विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय भेटवार्ता गर्ने भएकी छिन्। चीनको छेन्दु सहरमा यो भेटवार्ता हुनेछ। यसका लागि राणा हिजो नै चीनको छेन्दु पुगेकी छन्। वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा औपचारिक भ्रमणका लागि उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो चीन प्रस्थान गरेकी थिइन्। मन्त्री राणालाई छेन्दुमा चीनको विदेश मन्त्रालयको सिचुवान प्रान्तीय डेप्युटी डाइरेक्टर जनरल ली हुछियाङ र चीनका लागि नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओलीले स्वागत गरेका थिए। उनले आज छेङदु स्थित नेपालको महावाणिज्य दूतावासको भ्रमण पनि गरेकी छिन्। उनले वाणिज्य दूतावासका कर्मचारीहरूसँग अन्तर्क्रिया गरेको समेत बताएकी छिन्। आगामी वर्ष औपचारिक द्विपक्षीय सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा दुवै सरकारले संयुक्त रूपमा घोषणा गरेको नेपाल भ्रमण वर्ष 2025 को पृष्ठभूमिमा नेपाली पर्यटन प्रवर्धनका लागि जनता बीचको सम्बन्धलाई थप सुदृढ गर्न सम्भाव्यता खोज्न महावाणिज्य दूतावासलाई निर्देशन दिएको उनले बताएकी छिन्। चिनिया बजारमा चिया, कफी, औषधि र सुगन्धित जडीबुटी जस्ता नेपाली उत्पादनको प्रवर्धन गर्ने र छेङदुमा रहेका सम्भावित नेपाली खानेकुराको पहिचान गर्न पनि निर्देशन दिएको उनले बताएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको तयारी स्वरूप उनी चीन गएकी हुन्। परराष्ट्र मन्त्रालयका अनुसार परराष्ट्र मन्त्री राणा पर्सि सोमबार काठमाडौँ फर्कनेछन्। त्यसपछि प्रधानमन्त्री ओलीसँग यही मंसिर 17 गतेदेखि 21 गतेसम्म फेरि चीन भ्रमण गर्नेछिन्। ओली 40 सदस्यीय टोलीको नेतृत्व गर्दै चीन भ्रमणमा जाँदैछन्। आरजु र चिनिया विदेश मन्त्री बीच आज हुने भेटवार्तामा प्रधानमन्त्री ओलीको भ्रमणका बेला हस्ताक्षर गर्ने तयारी गरिएको भनिएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनको खाका सम्बन्धमा चर्चा हुने ठानिएको छ। यद्यपि उक्त खाकामा सत्ताधारी दलहरू र नेपालभित्रै सहमति जुट्छ कि जुट्दैन भन्ने अझै पनि निश्चित हुन सकेको छैन। मन्त्रीहरूले बताए अनुसार प्रधानमन्त्रीको चीन भ्रमण र भ्रमण दल स्वीकृत गरेको बिहिबारको मन्त्री परिषद बैठकले समेत उनको चीन भ्रमणका एजेन्डाहरू स्वीकृत गरेको छैन। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भने, एजेन्डाबारे छलफल जारी नै छ। विभिन्न संयन्त्रहरू र छलफल गर्ने निकायहरूमा छलफल भइरहेको छ। एजेन्डा के बन्छ भन्ने बारेमा फेरि मन्त्री परिषदको बैठक बसेर नै तय हुन्छ। बिहिबार चीन प्रस्थान गर्नुअघि परराष्ट्र मन्त्री राणाले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिएकी थिइन्। त्यस क्रममा उनले बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौतालाई लिएर सत्ताधारी दलबीच कुनै मतभिन्नता नरहेको दावी गरिन्। उनले भनिन्, यो मतभिन्नता मिडियाले बनाएको हो। पार्टीमा जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले एकरूपताका साथ यस बीआरआईलाई अघि बढाउने भन्ने हाम्रो टिमले कुरा गरिरहनु भएको छ। त्यस्तो मतभिन्नता भने भएको छैन। सञ्चारकर्मीहरूले उनलाई यस पटक बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौता हुन्छ त भनेर सोधेका थिए। त्यसको उत्तर दिँदै उनले भनिन्, परराष्ट्र नीतिमा दुई देशबीच कुनै पनि कुरा हुँदा दुवै पक्षले आफ्नो कुरा राख्ने काम हुन्छ र त्यसमा धेरै वार्ता हुन्छन्। अब के हुन्छ हेरौं। यता परराष्ट्र मन्त्रालयले पनि आज हुने दुई देशका परराष्ट्र मन्त्रीहरूको भेटवार्तामा दुई पक्ष हित बारेमा छलफल हुने जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दुई नेताबीच दुई देशबीचको पारस्परिक हितका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भ्रमण बारेमा विस्तृत छलफल हुनेछ।